खस्यो भने
20,000 खस्यो भने हाम्रो 8-9 हजार चाहिँ आउनुपर्छ।
त्यस्तो छ?
आउँछ हजुर। यो चाहिँ 20,000 खस्यो भने हुन त हामीले 10,000 पनि पाउन सक्छ।
हजुरलाई एकदमै स्वागत छ।
हजुर, धेरै धन्यवाद हजुर।
अहिले जुन बिहानदेखि 7 बजेदेखि मतदान सुरु भएर अहिले ठ्याक्क 4 बजेको छ, अहिलेसम्मको अपडेट के छ सुरुदेखि अहिलेसम्मको?
यो हाम्रो अपडेट भनेको एक किसिमको चाहिँ जनताको मुस्कान हो। जनताले हामीलाई चाहिँ एक किसिमले दाइ ठिक छ हाम्रो भन्ने नै सबैको ठाउँको चाहिँ जनताले बोलेको। अब मतदान त्यहाँ छाप लागेको त कसैले देखेको छैन, तर जनताहरू धेरैले चाहिँ खुसी भएर चाहिँ दाइ शुभकामना, जितको शुभकामना भनेर धेरै ठाउँमा बोलेको। हामीले त्यति आश गरेकै थिएन, तर जनताहरूले बाटो बाटोमा बोलेको देखेपछि एक किसिमको चाहिँ सन्तुष्टि छ हजुर।
अहिले तपाईँ चाहिँ 1 नम्बर बुथदेखि अथवा 1 नम्बरको मतदान केन्द्रदेखि 20 नम्बरसम्म घुम्दाखेरिको अवस्थामा विशेष गरेर त्यहाँको जनताले चाहिँ के भने?
यो सबै ठाउँमा जनताले चाहिँ माया गरेको देखियो। यसपालि पार्टीलाई सबक सिकाउनु पर्छ भन्ने एउटा जनताको कसै आयो त्यो हुइम चाहिँ थाहा भएन। र धेरै जनता चाहिँ पार्टीलाई चाहिँ यसपालि हामी दिएनौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ प्रतिक्रिया चाहिँ सुन्न पाएँ।
वास्तव त्यो कुरा चाहिँ फेरि मान्छेहरू चाहिँ मतदान चाहिँ एउटाले गर्ने तर बोली चाहिँ अर्को गर्ने विभिन्न ठाउँमा त्यो कुरा देखिन्छ। सबैजना जति पनि क्यान्डिडेट अथवा उम्मेदवार हुनुहुन्छ उहाँ उम्मेदवारहरूलाई चाहिँ सबैजनालाई हामीले दिन्छौँ, तपाईँलाई नै दिने हो, ठिक छ, राम्रो छ भन्ने खालको छ। ठ्याक्कै दिने चाहिँ के छ?
यो त्यो यस्तो हजुर, उहाँहरू सबैलाई ठिक छ भनेर भन्यो, तर हामीलाई भनेकोमा चाहिँ कस्तो भन्दाखेरि अरू उम्मेदवारको यति चाहिँ हँसिलो मुख चाहिँ देखेन, अनुहार चाहिँ देखेन। तपाईँ आयो, तपाईँको चाहिँ आएदेखि एकदम कस्तो चाहिँ हँसिलो, एकदम एकदम रमाइलो भन्ने चाहिँ उहाँहरूको चाहिँ फिलिङ। ए यो यसको चाहिँ यो हँसिलो मुहार नै उहाँको चाहिँ हाँस्ने नै एक किसिमको चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ देखिन्छ। तपाईँ एक्लै चाहिँ मात्र फेसियल एक्सप्रेसन चाहिँ तपाईँसँग मात्र देखेँ, अरूसँग त्यति देखेन भनेर चाहिँ जनताको कमेन्ट चाहिँ छ।
एक्सप्रेसन, फेसियल एक्सप्रेसन। अब तपाईँले ठ्याक्क 1देखि 10वटा वडाहरू छ होइन, 1देखि 10वटा वडामा कुन कुन वडामा चाहिँ तपाईँले लिड गर्नुहुन्छ होला जस्तो लाग्छ, अथवा कुन कुन वडामा चाहिँ तपाईँले ठ्याक्कै बहुमत अथवा अरू पार्टीलाई जितेर अथवा अरू प्रतिस्पर्धीलाई जितेर चाहिँ तपाईँको मत आउँछ होला, त्यो कोर एरियाहरू तपाईँले भन्नुहोस् न।
यो कोर एरिया भनेर त यो 10वटा कोर एरिया जस्तै देखेको छ आजको फिलिङमा, आजको उसमा चाहिँ यो 10 वडामा जनताहरूको एक किसिमको चाहिँ मुस्कान, जनताहरूको एक किसिमको माया हामी देख्न साथै एउटा माहौल नै अर्को देखिने भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले पहिला चाहिँ सोचेको थियौँ 1, 2, 3, 9, 10मा चाहिँ एउटा चाहिँ 5 वडामा चाहिँ यो हाम्रो चाहिँ धेरै नै हुन्छ भनेर सोचेका थियौँ।
तर महत्त्वपूर्ण। 10 5वटा ठाउँ
तर त्यो मात्र होइन कि अब 10 वडामा चाहिँ मलाई लाग्छ हाम्रो चाहिँ टपमा आउन सकिने चाहिँ अहिलेको अवस्थामा यो उहाँहरूको जनताको प्रतिक्रिया देखेको चाहिँ सबै ठाउँमा चाहिँ हामी चाहिँ धन्यमान पर्ने दाइ हामीले सबै ठाउँमा दिएछौँ, हाम्रो राम्रो छ भन्ने चाहिँ सबै ठाउँमा सुनाएको अर्थ चाहिँ सबै ठाउँमा हामी चाहिँ फर्स्ट पोजिसनमै आउने, धेरै नै आउने जस्तो चाहिँ फिलिङ चाहिँ है। अब यो त अब गनेपछि मात्र थाहा हुन्छ जनताको।
भनेपछि जनताले यसपालि पृथ्वीको जनताले परिवर्तनको पक्षमा मतदान गरेको हुन् भन्ने जस्तो लाग्छ तपाईँलाई?
यो त चेन्ज गर्छ भनेर अस्ति नै थाहा थियो नि, आजको कुरा होइन। यो अस्ति नै जनताहरू सबैले किन भन्दाखेरि यहाँ स्वतन्त्र र चाहिँ दल चाहिँ कम्पिटिसन भनेर चाहिँ त्यो भनिसके नि, स्वतन्त्र एकातिर दल एकातिर। स्वतन्त्रमा पनि कस्तो भन्दाखेरि हामी चाहिँ अर्कै किसिमको चाहिँ जनताले पत्याएको स्वतन्त्र भयो, अरू चाहिँ एक किसिमको चाहिँ दलको चाहिँ कस्तो भन्दाखेरि बाघी उम्मेदवारहरू उहाँहरू स्वतन्त्र त हो, तर दलको चाहिँ बाघी उहाँहरूको ठाउँ विशेष अनुसार मात्र उहाँहरूको चाहिँ प्रभुत्व हो।
बाघी उम्मेदवार।
हाम्रो चाहिँ कस्तो भन्दाखेरि 10 वडामा हाम्रो चाहिँ प्रभुत्व देखिएको चाहिँ भइयो आजको।
अहिले तपाईँले ठ्याक्कै मान्छेहरूलाई भेट्दाखेरि र अर्को चाहिँ विशेष गरेर तपाईँले भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँ त मताधिकार जति पनि त्यहाँ अधिकारीहरू हुनुहुन्थ्यो होला होइन, निर्वाचन आयोगबाट खटिएको, उहाँहरू त्यो अधिकारीहरूलाई भेट्दाखेरिको अवस्थामा उहाँहरूले के भन्नुभयो? कति प्रतिशत मत खस्यो, कस्तो खालको किसिमको मत खस्यो, पहिलाको मत 2079मा खसेको मत कस्तो थियो, अहिले कस्तो खसिराखेको छ, कस्तो के छ, यसको बारेमा थोरै सारांशमा भनिदिनु।
यो अहिलेसम्म हेर्दाखेरि 60देखि 70% मत खसिने सम्भावना छ, म्याक्सिमम् 70सम्म खसिने सम्भावना छ।
सम्भावना।
र अब त्यहाँको चाहिँ अधिकृतहरूको ऊ हेर्ने हो भने त्यस्तो चाहिँ उहाँले केही बोलेन। जस्तै उहाँहरूले कस्तो भन्दाखेरि सबै ठाउँमा जाँदाखेरि यो स्वतन्त्र उम्मेदवार हामी चाहिँ राजमान मानव भनेर देखेपछि उहाँहरूको एउटा रेस्पोन्स चाहिँ अलग्गै किसिमको उम्मेदवारलाई चाहिँ दिएको चाहिँ असर चाहिँ पाएँ। उहाँले हामीलाई गएपछि ए तपाईँ हो स्वतन्त्र उम्मेदवार, ए राजमान मानव हजुर हो कि भनेर सबैले एक किसिमले त्यहाँको चाहिँ स्टाफदेखि जनतादेखि सबैले त्यो मतदान केन्द्रहरूमा चाहिँ आशाको चाहिँ उहाँहरूले चाहिँ उहाँले हेर्दाखेरि ए तपाईँको चाहिँ धेरैले भनेको छ, तपाईँलाई दिए जस्तो छ भन्ने उहाँहरूको त्यस्तो चाहिँ सङ्केत चाहिँ छ।
अब टोटल मतदाता अब अन्तिम अन्तिम समय लगभग थोरै समय मात्र बाँकी छ, 45 मिनट जति समय छ। 45 मिनटको समयमा कति हजार मत खसिसक्ला अथवा जम्मा मत कति खस्ला त आज?
यता मेरो विचारमा तपाईँहरूलाई भने म 19देखि 20 हजारसम्म चाहिँ मत खसिने सम्भावना छ। अब थोरै बढी भए 21 चाहिँ पुग नपुग हुनसक्छ, तर अहिलेको स्थिति हेर्ने हो भने थोरै मात्र मतदान गर्ने मान्छेहरू आइरहेका छन्। अघि चाहिँ धेरै आइसक्यो, त्यसकारण मलाई लाग्छ त्यत्रो धेरै चाहिँ अब आश चाहिँ नगरौँ। 70% सम्म म्याक्सिमम् मत खसिने चाहिँ सम्भावना चाहिँ छ।
अब तपाईँले ठ्याक्कै जित्नुभयो भने, अब तपाईँ नम्बर वानमै छु भन्नुभएको छ होइन, तपाईँले ठ्याक्कै जित्दाखेरि चाहिँ कति मत लिएर जित्नु होला, कति हजार मत लिएर तपाईँले जित्नु होला?
अब मेरो सोचाइमा चाहिँ यसमा चाहिँ आजको हेर्दाखेरि 20,000 खस्यो भने हाम्रो 8-9 हजार चाहिँ आउनुपर्छ।
20,000 मत खस्यो भने त्यस्तो छ?
आउँछ हजुर। यो चाहिँ 20,000 खस्यो भने, हुन त हाम्रो 10,000 पनि पाउन सक्छ, तर 20,000 खस्यो भने हाम्रो 8,000 9,000 चाहिँ मजाले आउँछ होला।
त्यस्तो लाग्छ तपाईँलाई?
धेरै नै त्यस्तो लाग्छ।
अब हामीहरू तपाईँको प्रतिस्पर्धी भयो भने प्रतिद्वन्द्वी चाहिँ दोस्रोमा चाहिँ को आउन सक्ला, कति मत आउन सक्ला उसको, कुन पार्टीको आउन सक्ला अथवा स्वतन्त्र आउन सक्ला के छ?
अब यो हजुर यो कस्तो भन्दाखेरि अब जनताको सबैको आफ्नो प्रतिक्रिया छ, तर सङ्गठनको हिसाबले अथवा उहाँहरूको कार्यकर्ताको हिसाबले हेरिने हो भने अब काङ्ग्रेस नै सेकेन्डमा आउने सम्भावना छ। तर काङ्ग्रेसमा पनि के छ भन्दाखेरि उहाँहरू चाहिँ अन्तर्घात गर्ने उहाँहरूको चाहिँ धेरै नै यहाँ चाहिँ देखेको कारणले यो स्थितिमा को आउँछ भनेर जस्तै धेरै पार्टीमा अन्तर्घात भएको चाहिँ देखिन्छ जस्तो छ।
त्यस्तो खालको हल्ला छ। ए
त्यसकारण त्यसले गर्दाखेरि यो भन्न सकिने उहाँहरूको चाहिँ अवस्था चाहिँ छैन कि उहाँहरू चाहिँ कम्पिटिसनमा धेरै नै अन्तर्घात छ।
भनेपछि पार्टीभित्र अन्तर्घात हो नि,
मैले चाहिँ फिलिङ गरेँ आजको अब यो चाहिँ ठाउँ ठाउँमा अन्तर्घात गर्ने उहाँहरूको चाहिँ मुस्कानले चाहिँ त्यस्तो चाहिँ व्यवहार चाहिँ देखाएको छ उहाँहरूले चाहिँ।
अब हामी पनि तपाईँ सँगसँगै थियौँ होइन, बिहानदेखि सँगसँगै अपडेट भइराखेका छौँ। धेरैजना चाहिँ तपाईँकै जुन नेवार भाषाबाट चाहिँ नेपाली भाषा, नेपाल भाषा अथवा नेवार भाषाबाट चाहिँ तपाईँसँग धेरै मान्छेले धेरै कुराहरू चाहिँ कम्युनिकेसन गरेको, कुराकानी गरेको पाइयो। उहाँहरू चाहिँ ठ्याक्कै के भने तपाईँहरूले के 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 कुराको चाहिँ उहाँलाई सङ्केत गर्नुभयो अथवा के कुरा चाहिँ भने त?
यिनीहरू हामी तपाईँलाई भोट दिएर आएछौँ, तपाईँ धन्य मान्नु पर्दैन भन्ने उहाँहरूको सङ्केत चाहिँ त्यस्तो हजुर।
त्यस्तो छ
हजुर, उहाँले चाहिँ हामीलाई चाहिँ भोट दिए, तपाईँ धन्य मान्नु पर्दैन, तपाईँ जितिन्छ, तपाईँको चाहिँ कस्तो भन्दाखेरि तपाईँको अग्रिम बधाई, अग्रिम शुभकामना, त्यस्तो चाहिँ धेरैले दियो हजुर।
अब यो मतगणना सकिसकेपछि सुरु कहिले हुन्छ मतगणना हाम्रो?
यिनीहरू मलाई लाग्छ यो किर्तिपुरको कन्टेस्टमा चाहिँ अब धेरै टाढा छैन, यहीँबाट ल्याउनु भएको कारणले मलाई लाग्छ अब 8-10 बजेदेखि चाहिँ मतगणना सुरु हुन्छ होला। पहिलाको परम्परा हेर्ने हो भने त्यस्तो चाहिँ छ।
भनेपछि यसको रिजल्ट कहिले आइसक्छ?
मलाई लाग्छ अबको तपाईँको चाहिँ 4 घन्टा 5 घन्टा गनेपछि यो भोट ट्रेन यस्तो हुन्छ। अब भनेको 5-6 हजार 2-4 हजार गनेपछि नै भोटको ट्रेन चाहिँ आउँछ।
भनेपछि भोलि बिहान 6 बजेसम्म केही परिणाम आइसक्छ आज गणना भयो भने?
मजाले परिणाम चाहिँ यो जित्छ भनेर चाहिँ सबैले भन्न सक्छ।
6 बजेभित्रमा,
6 बजेभन्दा अगाडि नै भन्न सकिन्छ होला।
अब अन्तिममा जति पनि हाम्रो दर्शक श्रोता हुनुहुन्छ, तपाईँको आफ्नो मतदाता हुनुहुन्छ, तपाईँको सहयोगी हुनुहुन्छ, सहपाठी हुनुहुन्छ होइन, परिवारदेखि लिएर धेरै व्यक्तित्वहरूले तपाईँलाई सघाउनु भएको छ, सहायता गर्नुभएको छ। धरानको एकदमै चर्चित लोकप्रिय अनि श्रमको पिता हर्क साम्पाङ पनि तपाईँलाई सहायता गर्नुभएको छ। देश विदेशबाट सबैजनाले हेरिरहनु भएको छ। अर्को कुरा गरेर किर्तिपुर महानगर चाहिँ एउटा चुनाव एपिसेन्टर पनि परेको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? पत्रकार साथीहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले समग्रमा के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई भित्री मनदेखि चाहिँ नमस्कार, ज्वजलपा र उहाँहरूलाई धेरै धेरै धन्यवाद। आज यो किर्तिपुरको चुनावलाई यो विश्वभरि यो चिनाउनुमा सबभन्दा ठुलो यो मिडियाकै हात छ र त्यसकारण यो किर्तिपुरवासीले सम्पूर्ण मिडियालाई अथवा म स्पेसल्ली मेरो चाहिँ ठाउँबाट यो मिडियालाई विशेष नै धन्यवाद छ। र अब नेपालभरिका जनताहरू यो किर्तिपुरको चाहिँ इलेक्सन हेर्दैछ, उहाँहरू सबै चाहिँ विदेशमा रहेका नेपालीहरूले पनि एउटा उहाँहरू स्वतन्त्र जित्नुपर्छ भन्ने सबैको चाहिँ भावना भएको कारणले मलाई लाग्छ यो पालि धेरै नै किर्तिपुरवासीले उहाँहरूको चाहनालाई पुरा गर्ने अवस्था चाहिँ देखिएछ।
विदेशमा पनि रहेका, अन्तिममा एउटा मात्र क्वेसन सोधेँ, त्यो भनेको चाहिँ 2079ले एउटा पूर्वबाट मध्यम भागबाट र पश्चिमबाट जुन खालको सन्देश दिएको थियो धरानले, काठमाडौँले, धनगढीले होइन, त्यस्तै खालको इपी सेन्टर बन्छ अथवा स्वतन्त्रको एउटा माहौल बन्ने अथवा त्यो सन्देश दिने किर्तिपुर बन्छ जस्तो लाग्छ तपाईँलाई? के लाग्छ?
मजाले भन्छ,
भनेपछि चौथो किर्तिपुर बन्छ, स्वतन्त्रहरूको एउटा माहौल बन्ने, हर्क साम्पाङ, गोपी हमाल, जुन बालेन शाह भनेपछि के भन्छ राजमान मानव चाहिँ आउने हो चौथो नम्बरमा जस्तो लाग्छ।
मजाले मजाले,
ढुक्क हुनुहुन्छ त्यसमा?
एकदम मजाले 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 मजाले। यो सम्भावना यहाँ त्यो अब अघिको हाम्रो घुमाइले नै त्यो देखाइसक्यो हजुरको।
हवस्, धन्यवाद, हवस्, thank you.
हस् त नमस्ते।
यो दृश्य चाहिँ अहिले किर्तिपुर नगरपालिकाको 20 नम्बर बुथमा अहिले हामी आइपुगेका छौँ। वार्ड नम्बर 2 को क्षेत्रमा आइपुगेका छौँ। वार्ड नम्बर 2 मा चाहिँ अहिले यसरी मत यहाँ खसाउनका लागि यो अवस्थामा रहेको छ। हामीले सबै बुथको तपाईँलाई भिडियो देखाएका छौँ। तपाईँले योभन्दा पहिले लगाएको भिडियोमा पनि हेर्न सक्नुहुनेछ। अत्यन्तै उत्साहितका साथ नेपाली जनताले आफूले मन परेको उम्मेदवारलाई भोट दिइसकेको छ र सम्भवतः भोलिसम्ममा यसको रिजल्ट पनि आइसक्छ। हेरौँ बाजी कसले मार्नेछ र किर्तिपुरलाई सुन्दर र सफा र समृद्धि बनाउनका लागि को मेयर आउने भन्ने जानकारी केही छिनपछि अर्थात् केही समयपछि हामी तपाईँहरूलाई देखाउने नै छौँ। निरन्तरता तपाईँहरू यो भिडियोमा जोडिरहनुहोला। हामी यसको निरन्तरता पल पलको अपडेट हामी दिनै रहने नै छौँ। र उहाँहरू चाहिँ यहाँ भोट लगाएर बसिराख्नु भएको छ। हुन त आफ्नो आफ्नो क्यान्डिडेटलाई उहाँहरूले चुनिसकेको छ। चुनिसकेपछिको रिजल्ट त अवश्य पनि आउने नै छ क्या यसको। र 60% यहाँ भोट खसिसकेको भन्ने सुनाइ आइसकेको छ। हुन त 100% नै त यस्तो नहोला र पनि 60% चाहिँ भोट यहाँ झारिसकेको भन्ने बुझेको छ। हाम्रो मतदान केन्द्र स्थान चाहिँ यो भित्र रहेको छ। अहिले चाहिँ हामी बेलुकाको टाइम भइसकेको छ। यतिखेर ठ्याक्कै कति बज्यो भन्नुहुन्छ भने 3 बजेर 17 मिनट गएछ। 3 बजेर 17 मिनटको टाइममा हामी किर्तिपुरको प्राङ्गणमै हामी निरन्तरता अपडेट गरिरहेका छौँ। र अहिले चाहिँ स्वतन्त्र उम्मेद्वार हाम्रो राजमानको यहाँ आगमन भइसकेको छ। यो चाहिँ कति नम्बर पो पर्छ यो? यो कति नम्बर पर्छ सर? 2 हो। ल अहिले
लास्ट हो, 20वटा बुथमा यो लास्ट लास्ट हो, 20वटा बुथ, 20वटा केन्द्रमा 19वटा घुमेर यो 20 लास्ट लास्टमा 20 नम्बर बुथमा केन्द्र
यो लास्ट हो यो? ए हामी अहिले लास्टमा आइपुगेका छौँ भनेपछि 20 नम्बर बुथमा। वडा चाहिँ 10 वटा भयो।
वडा 10वटा भयो, 2 नम्बर वडा हो यो चाहिँ होइन, जम्मा वडा 10वटा। अहिले हामी जुन भूमिमा छौँ त्यो भूमि चाहिँ वडा नम्बर 2।
हो, यो चाहिँ वडा नम्बर 2। अच्छा ल
अब हामीले सक्यौँ 20वटा बुथ सक्यौँ हामीले, सक्यौँ अन्तिम बुथ।
सक्यो अब यो अन्तिम बुथ भयो हाम्रो। यो चाहिँ अन्तिम बुथ रहेको म यहाँलाई जानकारी गराउन चाहेँ। र यो अन्तिम बुथमा अब लगभग लगभग यहाँ सकिसकेको जस्तो हामीले माहौल पायौँ र यहाँको माहौलहरू हामीले देखिरहेका छौँ अहिले। र अहिले हाम्रो समीर सरको पनि यहाँ चर्चा छ पछिल्लो समयमा। लगभग लगभग के
जिल्ला सरलाई त भेटेको थिएँ मैले अस्ति 2 महिना 3 महिना अगाडि। म हेर्छु नि त के
यहाँको के दाइ भोट के लगभग सकिन आँटेको हो कि के छ अहिले? कति पर्सेन्ट सकियो होला यहाँ?
50 क्रस भइसक्यो होला नि।
50% क्रस भयो यहाँ,
60% जति भयो।
60% जति चाहिँ भयो है।
किनभने अघि नै तपाईँको 50 पछि हारेर पुग्न थियो एक घन्टा अगाडि।
यहाँ।
अहिले 60 होइन, सबैतिर 60-65 हारेर पनि झरिसक्यो होला।
त्यसो 100मा 100 चाहिँ नझार्ने स्थिति थियो होइन?
त्यो झर्दैन, किन झर्दैन?
अच्छा,
त्यो दिपेसी हुन्छ नि, दिपेसी पनि आउनु भएको छ यहाँ। दिपेसी यता।
त्यही किर्तिपुरको 20वटा बुथमध्येको अन्तिम बुथ 20वटा बुथमा हामी आइपुगेका थियौँ र यहाँ चाहिँ 60% मत झरिसकेको भन्ने हामीले जानकारी पाएका छौँ। र अब चाहिँ के कति को कसले बाजी मार्ने भन्ने चाहिँ अब केही छिनपछि, केही छिन भन्दा पनि केही टाइम लाग्ने नै छ।
तर जुन पछिल्लो समयमा भइरहेको यो माहौल चाहिँ एकदम सौहार्दपूर्ण तरिकाले नै सम्पन्न भएको र काम भइरहेको, अहिलेसम्म त्यस्तो केही तलमाथि नभएको चाहिँ हामीले जानकारी पाएका छौँ। अहिलेसम्म कुनै पनि ठाउँमा त्यस्तो केही भएको छैन र जनताहरूले आफ्नो मत, आफ्नो अधिकार पक्कै पनि लगाइसक्नु भएको छ र यसको रिजल्ट पनि बक्सभित्र छिरिसकेको छ। तर कसले कति छिर्यो भन्ने कुरो चाहिँ सम्भवतः आज रातभरिमा यसको रिजल्ट पनि आउँछ भन्ने हामीले सोचेका छौँ। हेर्दै जाउँ अब।